हेलो साथीहरू, गुड मर्निङ एन्ड नमस्कार।
ट्र्याक्टर खै त
तपाईहरुलाई यो नयाँ भिडियोमा धेरै धेरै स्वागत छ। हाम्रो यात्रा एकदम जारी छ। आज चाहिँ मेरो छोरीलाई मैले +2 र ब्याचलर पढेको कलेज देखाउन लग्दैछु। के थाहा मेरो छोरीलाई पनि त्यो कलेज मनपर्छ कि। हामीलाई त आफू पढेको भएर एकदम माया पनि लाग्छ, मन पनि पर्छ। अब मेरो छोरीलाई आज देखाउँछु कस्तो लाग्छ, त्यसपछि लास्टमा म फिडब्याक पनि लिन्छु। एकदम धुमधारसँग आमा छोरीको यात्रा चलिरहेको छ। कस्तो होला जस्तो लागिरहेको छ कलेज?
गएकै छैन कस्तो लाग्ने हो
नै तिम्रो के एकदम त्यो सोचमा के
कस्तो न कस्तो
हुँ?
कस्तो बेला
तिमी जस्तो छ कि कस्तो छ? तिम्रो स्कुल राम्रो कि मेरो कलेज राम्रो?
के अब हजुरले मैले अब गएको पनि छैन त, अनि फेरि कस्तो मैसम्म हजुरको कलेज देखेँ आएन त, अनि
त्यहाँ गइसकेपछि भन्नुपर्छ फेरि तिम्रो स्कुल राम्रो कि मेरो कलेज राम्रो भनेर।
रिसाउन पाइन्न फेरि। यदि मैले भने त हजुर रिसाउनु पाइन्न फेरि, मैले हजुरको भने पनि मैले रिसाउनु पाइन्न।
ल, पहिला पहिला हामी पढ्ने बेलामा त यो बाटो पुरा ग्राभिल थियो, यस्तो पिच पनि थिएन।
मलाई भोक लागेको
यहाँबाट म एकचोटि ओह्रालो लाग्दाखेरि साइकलबाट लोटेर एउटा केटोलाई हानिदिएको।
अनि साथीहरू यो छ नि, यहाँदेखि तल गयो भने मलाई स्कुटीबाट बस्दा तल गयो भने मलाई भोक लाग्छ जस्तो हुन्छ।
थाहा छ, यो बाटो हामी 5 वर्ष हिँड्यौँ।
भोक लाग्छ ट्रेनमा बस्दाखेरि गरेर पनि भोक लाग्छ जस्तो हुन्छ।
यो 5 वर्ष +2 र ब्याचलर हामी हिँड्यौँ।
बाबा छ क्याम्पस क्या मस्त। साथीहरू स्कुल त खुल्लै छ।
कस्तो छ मेरो कलेज? हेर, यस्तो ग्रिन छ तिम्रो स्कुल।
चलाउनु नि यहाँको स्टुडेन्ट खै त
तिमीलाई त यहीँ पढ्न मन लाग्छ यो देखेपछि त, थाहा छ।
चलाउनु केही पढ्नु मन लागेन।
हेर, पुरा ढुङ्गाले लेखेछ, हेर कस्तो BMPC, Bageshwari multiple public campus.
यहाँको स्टुडेन्ट खै खै खै
ऊ त्यहाँ हेर मोदीको
ए त्यो
कस्तो राम्रो छ, देख्यौ?
उ यहाँभित्र जानु मिल्छ?
मिल्छ हेर्नलाई। अहिले पख, अहिले जाउली, पहिला यहाँ काम सिद्धाउँ।
यहाँको स्टुडेन्ट खै त?
स्टुडेन्टहरू अहिले इक्जाम चलिरहेछ, त्यही भएर बिदा छ कि। हेर हामी ऊ त सरस्वती मन्दिर हामी +2 12 पढ्ने बेलामा बनेको हो भाइ।
अनि कति सानो हो
आज फेरि भाइ कलेज बिदा रहेछ के हो के, सुनसान छ त। भलिबल खेल्ने ठाउँ हो क्या त्यो? ए पनि छ नि के कम सोचे हौ मेरो कलेजलाई। त्यो 11 पढ्ने बेला यो बिल्डिङको उता छेउको कोठामा पढ्थ्यौँ, अनि 12 पढ्ने बेला यहाँ माथिको कोठामा पढ्थ्यौँ होइन।
छ र।
अनि त्यसपछि ऊ उताको बिल्डिङमा पढ्थ्यौँ ब्याचलर चाहिँ।
साथीहरू मेरो भन्दा त स्कुल मम्मीको राम्रो रहेछ, मलाई त कस्तो स्कुलमा पो पढाउनु।
हामी स्कुल पढ्दाखेरिको तिमीले स्कुलको देख्यौ दङ पर्थ्यौ, तिम्रो स्कुल कस्तो भिआइपी कलेज झन् तिम्रो स्ट्यान्डर्ड हुन्छ, तिम्रो पालामा थाहा छ कलेज भएर स्ट्यान्डर्ड भएको।
अनि फेरि लाइब्रेरी हाम्रोमा हुँदै हुँदैन।
बनाउँछन् बिस्तारै बनाउँछन्, हामी पढ्ने।
अनि म त्यो ऊ लेख्ने ठाउँमा जाऊँ न, त्यो के अरे भागेश्वरी
ल ल साथीहरू, अब हेर्नुहोस् यो हामी यहाँ पहिला भलिबल खेल्थ्यौँ, अनि ऊ त छेउछेउमा रुख थियो, रुखको छारीमा गएर गफ गरेर बस्थ्यौँ। एकचोटि छारीमा गएर गफ गरेर बस्दाखेरि लडाइँ परेको त्यो अझै पनि याद छ। यो मञ्च छ नि, यो मञ्च पनि हामी 12 पढ्ने बेलामा बनेको मञ्च हो। अनि त्यो मञ्चभन्दा उतापट्टिको मन्दिर सरस्वती मन्दिर पनि हामी 12 पढ्ने बेला बनेको। म त्यहीँ लगेर देखाउँछु है तिमीलाई।
भइजान्छ क्या
यो प्रतीक्षालय चाहिँ पछि हामी कलेज छुटेपछि बन्यो। अनि यो यतापट्टिको यो बिल्डिङ, यो कति ब्लक नम्बर कति हो? 2 हो क्या? ब्लक नम्बर 2 हो।
छिरियो।
हो त ब्लक नम्बर 2।
अहिले यो टुङ्गो
यो यहाँ चाहिँ हामी फर्स्ट इयर माथि पढ्यौँ, अनि सेकेन्ड इयर ऊ त छेउको ठाउँमा पढ्यौँ।
उयो माथिको ढोका खुल्लै छ त,
अनि अहिले त्यहाँ के को अनेरा सोबीको अफिस रहेछ। अनि फेरि थर्ड इयर फेरि यहाँ बिचमा पढ्यौँ।
माथिको ढोका खुल्लै छ त, माथिको ढोका खुल्लै छ।
यसरी उ गऱ्यौँ। अनि हाम्रो ब्याचलर सिद्धेपछि यो ब्लक नम्बर 3 बन्यो, उता बिबिए बिल्डिङ बन्यो, उता यिनीहरू धेरै बिल्डिङ बन्यो भए धेरै रुखहरू काटेर खतम गरेर। सरस्वती मातालाई त घुम्टो ओढाएर राखेको रहेछन् भाइ, माया लाग्छ भाइ। यहाँ खिचेको फोटो अझै छ छोरो मसँग, हाम्रो साथीहरूसँग।
ओके
मेरो छोरी त यस्तो रिस मानेछिन् भाइ, मेरो कलेज राम्रो भयो भनेर। रिस नमान के, तिमी पनि यस्तै कलेजमा त पढ्न पाउँछौ पछि।
योभन्दा राम्रो हुनसक्छ तिम्रो, थाहा छ? हामी पहिला नानी ओ त छेउतिर छ नि टिनले लगाएको हो, त्यहाँ साइकल राख्थ्यौँ भाइ, त्यहाँ साइकल राख्थ्यौँ अनि यहाँ पढ्थ्यौँ। ल, तिम्रो स्कुल राम्रो कि मेरो कलेज?
मेरो स्कुल।
कुन स्कुल हो रे तिम्रो?
पञ्चमुखी।
पञ्चमुखी स्कुल राम्रो हो। यति राम्रो, यति राम्रो गार्डन छ तिम्रो स्कुलमा।
हजुरको राम्रो छ त, हामीले चिप्लेटी पनि बनाएको
आमा चिप्लेटी पनि होला, आमा पिङ पनि होला।
छ।
भगवान्, आफ्नो स्कुलको कति इज्जत राख्ने रहेछन् मान्छेहरूले भाइ।
हजुरको त यत्तिको छ, कति सानो के अरे ग्राउन्ड छ, हाम्रो त यति ठुलो छ हजुरभन्दा।
गाह्रो छ अवस्था। ल आऊ त यहाँ, यिनले चाहिँ यहाँनिर ल्याएन भनेर रिसाइछिन्। ल आऊ, बिचमा जाने भने मार्ला नि फेरि। त्यहाँ टेक्ने होइन नि, त्यो सरस्वतीको ऊ हो, शिक्षाको सिग्नल हो त्यो। साथीहरू, हामी यस्तो कलेजमा फोन नगरिकन आएको, बिदाको दिन परेछ, बर्बाद छ जिन्दगी।
कति भयो।
यस्तो राम्रो गार्डन, यस्तो हामी यस्तो कलेजमा पढेको मान्छे हो, बुझ्यौ? प्लस टू र ब्याचलर यहाँ पढ्यो, डिग्री पनि यहीँ पढ्ने विचार थियो, तर डिग्रीमा चाहिँ सब्जेक्ट मिलेन र गइयो। ल छोरो यता आऊ त।
नघुम्नु अहिले पत्तर जानु होला फेरि।
ल साथीहरू, आउन त आइयो, काम पनि भएन। आज साँच्चै मेरो छोरीलाई चाहिँ घुमाउन ल्याए जस्तो भयो यो। पहिला हामी क्याम्पसमा चुनाव हुने बेला यस्तै लेख्थे नेताहरूले, अझै लेख्न छोडेका छैनन्। के गर्ने, चुनाव आएपछि तात्तिन्छन्। मेरो छोरी चाहिँ आज मेरो कलेज देखेर यस्तो राम्रो कलेजमा पढ्ने आफू, मलाई चाहिँ कस्तोमा पढाउने भनेछिन्। यिनको झन् भिआइपी हुन्छ यिनको college. Thank you so much for watching. Thank you so much for watching.